मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
जस्ताको तस्तै। भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
तिमीलाई त लाग्थ्यो के?
आइयो बल। ओहो, अर्कै लाग्ने रहेछ यार।
बाउ
आफ्नो गाउँ भनेको त
अचम्मै छ बाउ।
सहरमा बस्यो,
हामी दम ल्या
बिहा गाडीको धुवाँ धुवा, धुलोको त्यस्तै, बाटो भत्केको त्यस्तै, सहर बजार भन्ने खर्च मात्रै धेरै, महँगो मात्रै धेरै, भएको सबै सकियो, केही हुनेवाला होइन केटा।
हो बा बा बा, एउटा कुरा के मैले नबुझेको कि के हो के हो के?
भन भन, के बुझिनस् फेरि?
सहरमा त्यत्रो गाडी देखेँ, घर देखेँ, त्यत्रा मान्छे देखेँ, तर रुख चाहिँ देख्दै देखिनँ। एउटा दुईटा त्यही पनि यत्रै। हाम्रो हेर त बाउ कत्रो छ गाउँभरि रुखै रुख रुखै रुख रुखै रुख, मान्छे मात्रै कम, अरू सबै छ नि त बाउ।
हँसायो यसले, हँसायो यसले, हँसायो। यसको पनि बुद्धि आयो रहेछ है। गाउँमा छँदा कहिल्यै आएन। यसले बोट बिरुवाको रुखको कुरा निकाल्यो, यसले सही कुरो गर्यो। देखिस् कोही ठाउँमा देखिस् तैँले हेर
तिम्रा बाजे त्यही त हो भने त नि। अस्ति नै त्यही सहरमा जाँदा कति चिल्लो बाटो सलल, यहाँ हेर लोटेर यस्तो हालत छ। के को गाउँ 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 गर्छौ अहिले तिमी?
चपलाक क्याको सल धन्नै मारेन, सरर आउने छ, मान्छे मार्न खोज्ने छ त्यहाँ, कसो ज्यान गएको कम्ती ज्यानको भयो त्यहाँ।
पुरै चिल्लो।
कुरा सुन, त बोट बिरुवामा थिइस्। अहिले चाहिँ यसले यति किने भए पनि बुद्धि चाहिँ निकालेको छ है। सहरमा गएर आऊ कि
बुद्धि मेरो पहिल्यैदेखिको हो बाउ, तिम्रो भन्दा बढी छ।
अझ कुरो गर्छ यसले, कुरो गर्छ।
के फेरि
तै ठिक छ, तैँले भनेको कुरा पनि ठिकै छ। सहर बजारमा त पुरै घरै घर, गाडी गाडी, हरियाली भनेको त सहरै सहरको बिचा यत्रै।
यत्रै रुख,
छक्कै परेँ म पनि, छक्कै परेँ। 20 वर्ष फौजमा गर्दाखेरि फौजमै जङ्गल नै बस्यो, अहिले पछि आएर गाउँमै बस्यो। सहरमा त खासै नबसिया मान्छे परेँ म पनि।
त्यही भएर त मान्छे त जङ्गली जस्ता आउ गरे बाउ।
अनि यता सुन्न, त्यहाँ हँसायो भने त्यहाँ के गर्छन् भने मैले सोधेँ, हरियाली हेर्ने, इन्जोय गर्ने, भित्र गइयो, सम्झ्यौ इन्जोय, पुरै इन्जोय, इन्जोय त खालि
मैले नि गरेको इन्जोय, पुरै इन्जोय, दुईटा जोडी मैले नि धन्नै परेको बाउ।
धन्नै बिग्रितिस् तेरी, धन्नै बिग्रितिस्।
सुतान
धन्न फटाफट लिएर गएर त काम छ। तँलाई थाहा छ, एउटा कुरा थाहा छ,
के
तँलाई खाना कसले दिन्छ?
खान बाउले, पहिला आमाले हो, तिमीले त अहिले मात्रै हो।
उता फर्के, त उता फर्के, अनि माथि यता फर्के, फेरि खाना दिन्छ यसले।
उता केला फर्क्यो ए फेरि देऊ खान, नपकाइकन के खान दिन्छ रुखले?
रुख तँलाई पानी कसले दिन्छ?
पानी पहिला पनि आमाले, अहिले तिमीले।
यसको त के को आओस्, गएको रहेछ। सुन यता सुन, पानी दिने पनि यही, खाना दिने पनि यही रुखबाट।
त्यसो भए घर के आउन बस्छु, त्यही गएर बसौँ न त।
तँलाई थाहा छैन, त यस्तै भइस्, यस्तो त बनाएर हिँड्यौ छस्।
यो मेरो एन्टिना हो, एन्टिना सबै बीबीसी सबै टिपिदिन्छ।
सुन भनेको छु मैले तँलाई, धेरै नबोल बिच।
ल ल।
फौजी बोल्दाखेरि धेरै नबोल।
ओके।
20 वर्ष साल लौरो टकटकाएर मैले ठाउँको ठाउँ ल्याएको पल्टनलाई।
हो।
सुन मेरो कुरा।
सुन्यो।
यी बोटबिरुवा माया गर्नुपर्छ। हेर, बोटबिरुवा भनेको हरियाली भनेको खाना दिने, हामीलाई पानी दिने, राम्रो हावापानी दिने चिज हो। सर्वजना देखिस्?
देखिन।
हो, कहाँबाट देख्छिस्? छँदै छैन। हिँड्छन् घर। सन्चै छौ?
ओहो, हलदार बा पनि आउनुभएछ। तपाईँ नआउँदा त गाउँ नै शून्य भएको थियो हलदार बा।
ए, तिमीहरूको माया कम्ती छ। अचम्मै हो, न मान्छे भेट भयो, ए सुनो भयो, ए खोकी पनि लाएर होइन, घर त ठिकै ठाकै राख्दै आउला। के छ घरको कुरो?
बा, मेरो कोठा खुल्लै छ।
कोठा खुल्लै छ भन्छ नि। होइन, भ्याउ के हो? त्यहाँ त ढोकै छैन, काँडा खुल्ला नहोस्। आइज केटा। ओहो, थाकियो। अचम्मै भयो, अचम्मै हुने रहेछ। ट्याप्पै समातेर स्वात्तै हामीलाई टेन्सन, दुःख हामीलाई केटा, दुःख हामीलाई।
मलाई किन हान्छौ त?
उता राखेको।
सहरा पनि हान्ने, यहाँ पनि हान्ने, हानेछ हानेछन्। आखिरी म जाने कहाँ?
त यहीँ अगाडि बस्यौ जस भन्ने मलाई के जाने हो?
न सहरा घुम्न दिन्छन्, न घर आएर पिट्यो पिट्यो गर्छन्। काम छैन।
ए, बाबु, यसो खुट्टा जुत्ता खोलिदिने छैन, केही छैन। उहाँ नि हैरानी पारिस, यहाँ पनि यति हालत छ। अय्या, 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 अय्या। लैदियो। अप्सरालाई लैदियो। अब यो मनबाट स्वात्तै पारेँ मैले। अब सक्दिनँ।
सहर आनी केटीले पिट्यो पिटै, यहाँ घर आउँदा नि बाउले पिट्यो पिटै, आखिर के म पिटे खाने जन्मेको हुँ र? आमा भनेको त आमै होइन नि। जिन्दगीमा मलाई पिटिनन् आमाले। तिमीले भनी पार, उही पल्टन, पल्टन, पल्टन भन्दै आमासित त्यही लडेको लडेको गरेर आमालाई नि पठायो। अहिले मलाई आमाको सट्टा मलाई हानेछौ, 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 कति हान्ने हो र? तर आमा भनेको आमै रहेछ। आमाले कति माया गर्थिन्।
एक जा त तँ लयको होइन, उहीँ बस्छ, एक्लै बस्छु म।
भेटाउन पर्यो नि त आमालाई त।
3 साल, 3 साल पाकिस्तानको लडाइँमा बसेर आएको मान्छे हो म। 3 सालसम्म बस।
त्यही भएर त घरै लडाइँ गरेर पठाउ गरे आमालाई।
के के भन्छ, के के भन्छ, यतिर भाउ। अय्या, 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 अय्या। एकजनाको पछाडि हिँड्दै जताकतै माया गर्छन् नि, बाख्राबाट म्या म्या गरिहाल्छन्। मेरो बोली सुन्यो कि गर्छन्, केलाई नगर्नु र। यत्रो समय भयो, कहाँ गयो भने होला नि तिनी बाख्राले पनि। हाँसो लाग्छ। ए केटा, आइज। अब क्यार नि, खान त यति खाइदिस् नि, 6 बजे। आइज अब सुत्ने। यतिर भयो हेर, अब बसेर काम छैन। सुत्ने, आइज। आइज केटा, सुत आइज। यतै पल्टेर के के गर्ने हो गर। आइज, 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 आइज।
होइन बाउ, त्यतिले मलाई कहाँ हुन्छ, यहाँ भोक लागिसक्यो। उठेर त यति खाना दिएर हुन्छ?
तेरो आमाले खाइदिस् है यति।
खान्छ यति।
यसलाई त्यहाँ राख, त्यहाँ राख। आइज, सुत अब।
आमाले बा साना सोधेर भोक लाग्छ, भोक लाग्छ भन्दै सुताउँथिन्। तिमीले पनि सधैँ त्यही टार्न टार्न मात्रै खोज्छौ।
छैन, तेरी आमाले तँलाई माया गर्ने त बस्दियो।
बस्दियो।
तैँले सम्झेर हुन्छ।
सधैँभरि हात पिट्यो, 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 लहट्यो।
अब यही बाबु हो केटा, मलाई राम्रोसँग मान, अलिकति राम्रोसँग हेर, तँलाई पनि हेरौँला, अब मिलाम।
सिरानीले हो र।
अब सुत जा। निदा हो के हो? निदा। दुगुरे, दुगुरे भन्छ गर्छ। छिट्टै निदा हो के। आया, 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 के खस्यो के हो माथिबाट? आया। आँखै लग्यो के हो यार? फेरिमा फटफटै। यसले सहरमा एउटा होटल सुताएको लामखुट्टेले यता चिटिक्कै यता चिटिक्कै यता चिटिक्कै सपना देख्यो हुनपर्छ यसले, टन्नै मारेन। फेरि पनि देख्यो भने त यसले त मलाई मार्छ क्या हो। यसले त मार्ने भयो। चडा कहिले हातले कहिले खुट्टाले जान्छ यो। खुवाएर राखेको त यस्तो हालत हुने भयो। बाइकको कुरा गर्यो त्यो यसले, बजार बाइक बाइक सबै बाइकै बाइक दिँदा ए बाउ मलाई बाइक किनिदियो भन्थ्यो। त्यो स्टार्ट गर्न थाल्यो, स्टार्ट त मलाई पो गर्न थाल्यो यसले त। यसले लाला जाइ मानेको छु मैले आज। अलिकति खुकुर रमको छ, उठेर पल्टनबाट ल्याएको साइलासित मगाएको त्यही खाने बनाउँछ यो। यता पनि सुनाउने बनाऊ, यता पनि बनाऊ, आफू सुत्यो सुतै छ, मलाई त सुत्नै नदिने भयो रातभरि। होइन कति बज्यो, आँखा त छङ्ग भयो है मेरा त। हुन्छ फौजी मान्छे, बिहानै बिहानै उठ्ने बानी लाग्थ्यो, घर के आउँदै बिहानै आँखा खुल्यो हुन्छ, उज्यालो पनि हुन थाल्यो ती। हुन्छ मसँगै छ है घडी त, कति बज्यो छ, आफ्नो टाइम सुरु भएछ। पानी कहाँ राखेको छ, कहाँ छ, के छ, केही थाहा छैन, यही नै रहेछ। उठेर छोडेको पानी हेर अहिलेसम्म त्यहीँ रहेछ। जाँदाखेरि यहीँ राख्यो भने यहीँको यहीँ पानी खान पऱ्यो क्या। यस्तो यतै राख्नु पऱ्यो। यत्तिका
तिमीले पनि यही बेलामा पानी पाउनु पर्छ त। कस्तो देखिरह्यो चम्म गाला हाने सबै कुरा मिलाइसकेको थिएँ, कहाँ कहाँ घुम्न गएर के के गरिसकेको थिएँ।
चिप्ल्यो नरिसेन, सो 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 सबै चिप्लिएर खाना पनि पाइएन।
बुढोले राम्रै।
यसको माथि पनि फत्तै पल्ट्यो। ओहो, अनि सपना देखियो रहेछ यो यसले। यसलाई सहरमा के लग्थेँ, यसले त सपनाभरि त्यसैलाई देखेरै माने मैले त। अब जान पऱ्यो एकैछिन फौजी केटो तनाक तुनुक तनाक तुनुक तनाक तुनुक गर्छ, बानी लाग्छ। अब बिहानमा आफूलाई एक्सर्साइज गर्ने बानी, फौजी मान्छे तनाक तुनुक नगरी ज्यान दुखेर आइरह। च्याट्ट लाएर एकैछिन यो गीत लगाएर फन्याक्क फन्केर नाचेपछि केटो फुल्लिन्छ, ज्यान ठिक हुन्छ। 1 1 2 3 4 5 अच्छा भेटाले भयो।
ए बाउ कोही चाँडो उठेछ न है, कहाँ गएछन् बाउ? ए बाउ तपाईँ फेरि
1 1 2 4 5 अच्छा भेटाले भयो।
पल्टनदेखि लागेको बानी कहिले नजाने। ए बाउ बाउ सुन्ने पनि होइनन् बहिरा।
1 2 बुढो भए पनि गर्ने बेला फेरि डिस्टर्ब गर्ने, जिन्दगी डिस्टर्ब गरेर भ्याउने भयो। यसले 50 पल्ट गरेँ। केला बोलाइस् फेरि उठेछ 7 बजेसम्म सुत्छ तँलाई। यो केला बोलाइस्
क्या राम्रो देख्यो आज।
होइन, यसले बिहान बिहान के देखियो?
यहाँ देखेको कुरा गरेको छु र बाउ, राति सपनाको कुरा गरिरहेको छु।
के को थुक्क? त्यति राम्रो सपना देखिरहेको थुक्क थुक्क। कहिल्यै राम्रो कुरा त गर्ने जो होइन, सधैँ थुक्क थुक्क।
सपनाको कुरा गर्छस्?
सपनाको कुरा राम्रो देखेपछि सपनाको कुरा गर्न परेन।
मैले त बिहानै बिहानै ट्याग देखेछ कि भने।
देख्न त देखेँ नि सपना भए पनि।
सपनाको कुरा नि गर्छन्। सपना
गएर उहाँ गएर घर गएर भन्छु
बाबु। सपनाको कुरा पो गर्ने। कुरा अलिकतिलाई गरे पो हुन्छ। सपनाको कुराले के हुने? एक्सर्साइज गरे मान्छेले त्यसै डिस्टर्ब गरेर एक्सर्साइज गरे मान्छे सपना कहिले यता हान्याउँछ कहिले यता हान्याउँछ, हुँदा हुँदा उहाँ आफूसम्म गएर डिस्टर्ब गरेको छ। ल भन।
सपना पनि भनौँ कि नभनौँ बाउ?
पक पक खोइ
त्यो चस्मा?
चस्मा त भनेको छु मैले।
लो मेरो नि अस्ति बजारमा किनेको चस्मा लाउँछु।
ए किन्न पो पैसा मागेर मर्यो रहेछ यसले।
कस्तो देखिएछ बाउ? रिट्टा हलदारको एक्लो छोरो हो के?
ठिकै ठिकै छ। राम्रो त के भनौँ, मक्के पर्लास् फेरि। ल सुरु गर तेरो सपनाको कहानी।
गरम र बाउ?
सुरु गर।
कुरो कसरी गरौँ मैले बाउ? हेर नभनौँ भने भनौँ भनौँ लागिरहेछ, भनौँ भने बाउ पर्यो के भनौँ, कुरो गम्भीर छ। नभनौँ भने भनौँ भनौँ लागिरहेछ, भनौँ भने बाउ पर्यो के भनौँ, कुरो गम्भीर छ। हेर
गम्भीर कुरो गर्न पर्छ। कुरो के हो जस्ताको तस्तै भनिया।
हेर बाउ, जब मलाई तिमीले चडम्म हान्दाखेरि फेरि त्यसले मलाई चडम्म हानी थियो नि त्यो केटी हो, त्यो केटी तपाईँसित सँगसँगै अगाडि जाँदाखेरि तपाईँ अगाडि लखर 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 जान, म पछि फर्केर के हेरेँ त्यो आँखा टलक्क जुदो त्योसित।
अच्छा, क्या नाम त्यो केटीसित?
त्यही हानेकी केटीसित। अब फेरि मलाई हान्ने भयो भन्ने भयो। त्यसपछि म डराएँ, यसो आँखा जुँदैछ हेरिदिइहालेँ के पो गर्ली भनेर। हेरेको त सरी दाजु भन्छ है त्यसले त।
अच्छा, क्या नाम त्यो केटीले?
त्यही केटीले।
त्यसपछि के अरे?
त्यसपछि म पो के कम, रिटायर हलदारको एक्लो छोरो। त्यसपछि मैले भइ त हाल्छ नि भनिहालेँ।
रिटायर हलदार छोरो
कान्छो छोरो मन मन भनेको।
अच्छा।
अनि त्यसपछि होटलमा गएँ, बाइकको चाबी मागे।
होइन के मर्न फेरि एक्कासी होटलमा गइस केटी त्यहाँ हुँदा हुँदै?
त्यसले भन्यो नि त मलाई बाइक भए पर घुम्न जाम पो भनी।
अच्छा, क्या नाम केटीले बाइक मागी?
मागी।
कुरो रन्का कुरो इन्ट्रेस्टेड इन्ट्रेस्टेड है। अनि
त्यसपछि बाउ कुरो मैले त्यहाँ गएर चाबी माग्न पर्यो।
यता मार्लास् नि फेरि, त्यही मार। अनि
चाबी माग्नै पर्यो। त्यसपछि जुक्ति लगाए, ट्रिक ट्रिक ट्रिक।
टोयलेटको मागिस् कि के को मागिस्? तेरो त छैन यो।
अरे बाइकको नि, बाइकको।
अच्छा, क्या नाम बाइककै मागिस्?
बाइककै मागे।
फेरि रन्का।
त्यसपछि टक्क भने के भने रिटायर हलदारको एक्लो छोरो म।
त्यसपछि के अरे? त हलदारको।
म मन
त्यसपछि भन।
बाउलाई बिरामी भएर हस्पिटल जान पर्यो, मलाई चाबी दिन पर्यो भनेर रोएको ट्रिक हानिदिइहालेँ त्यही।
त्यसपछि?
त्यसपछि भइहाल्छ नि रिटायर हलदार साहबलाई भनेपछि मैले किन दिन्न र भनेर छडक्क चाबी निकालेर दियो।
अच्छा, क्या नाम त्यसपछि?
त्यसपछि यस्तै बाइक भुट्ट भुट्ट हानेर स्टार्ट हानिदिइहालेँ।
अच्छा, क्या नाम यहाँ हानेको तैँले त्यही हो कुरो अच्छा, लौरो टकटकाएर कुरो ल्याऊ है, यहाँ किन मारो भन्यो थिएँ मैले, थाहा छ तँलाई।
सपनामा।
यहाँ पनि रन्का थिइस् तैँले। कुरो यहीँ गर अहिले, भन्दै जा।
त्यसपछि चडा अगाडि मैयाको अगाडि ट्याक्क रोके।
अच्छा, बाइक ल्याएर रोकिस्?
त्यो त छक्क परी।
अच्छा क्या नाम अनि?
अनि मैले सेरे के पारेको थिएँ पछाडि टक्क बसेर गरेर मलाई समाती।
अच्छा।
अनि मैले पनि रिटायर हलदारको एक्लो छोरो, बाइक नभए पनि ट्रिक त छ नि छ भनेर सर के हाँकेको थिएँ बाउ। त्यही बेलामा तिमीले फेरि मेरो सपना चकनाचुर पारेर पानी सर यहाँ पारेर मेरो सपना भोरी चकनाचुर पार्यो। तिमीले त विपनामा होइन सपनामा पनि कहिले सुख दिने भएन बाउ, यस्तो बाउ।
अच्छा, क्या नाम यसको पानी पोखिँदा तातेको त्यस्तो रहेछ र पो रहेछ कुरो। लौरो टकटकाएर यसले कुरो चाहिँ इन्ट्रेस्टेडै गरो है, इन्ट्रेस्टेड गरो। क्या नाम देख्न चाहिँ देखेछ।
इन्ट्रेस्टेड कुरो त मैले गरेँ बाउ। तिमीले एउटा कुरा के सधैँ गम्भीर छ गम्भीर छ गम्भीर छ मात्रै भन्छौ होइन, यो दुईटा दाँत के भएको यसो भनिदेऊ न आज।
यसको कुरो।
अँ भन न बाउ, सधैँभरि कुरो गम्भीर छ मात्रै भन्छौ।
कुरो गम्भीरै छ, तैँले बुझ्दैनस्।
बुझाए पो बुझ्छु, भन न। जस्ताको तस्तै भन, मैले जस्ता तस्तै भने तिमीले जस्ताको तस्तै भन आज बाउ।
कुरो जस्ताको तस्तै हो, अब तँलाई भनेर क्यार्ने, तैँले बुझ्दैनस्।
भन न भन बाउ, सधैँभरि त्यस्तो।
पक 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 सुन्ने जो हो।
हो बाउ।
ल ठिक छ। कुरो 2042 सालतिरको हो।
ए अँ।
त्यति बेला म रिटायर आएको 2 साल भइसक्यो त्यो।
ए अँ।
क्या नाम सधैँ लडाइँतिर जानुपर्ने।
ए अँ।
एक दिन कस्तो भयो, काश्मीरको लडाइँमा।
अँ, काश्मीरको लडाइँमा
गोली चलिरहेको थियो। गुन्टुङ टुङ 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 टुङ, यहाँ बन्दुक राखेर गोली हानेको हानै थिएँ। यताबाट साथीले हान्ने, यताबाट साथीले हान्ने, मैले बिचरा रन्काउने
गोली,
यताबाट रन्काउने, यताबाट रन्काउने, मैले पनि रन्काएको रन्काइ रन्काएको रन्काइ, फेर दाहिने काँधमा बन्दुक राखेर रन्काउँथेँ। कुरो के भयो सुन्दै जा। काश्मीरमा स्याउै स्याउ पाइनी।
ए अँ।
यता पनि स्याउ, उता पनि स्याउ, माथि पनि स्याउ, तल पनि स्याउ। हेरेस् है,
स्याउै स्याउ।
एकजना मुया स्याउ बोकेर तलबाट आइरहेकी थिइन्, यताबाट गोली गुन्टुङ टुङ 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 काँधमा राखेर चलाउँथे। यसरी चलाउँदा यता देखियो मुयाले डोकोभरि स्याउ लिएर आइन्। हेरेस् है, लडाइँ चलिरहेछ, कन्टिन्यू चलिरहेछ। टक्क उभिएर हेरिन्, मैले पनि हेरिदिएँ। फौजी मान्छे मन त हो। 3 साल भयो थियो हाम्रो लडाइँ सुरु भएको। उनी अलि माथि आएर हेरिन्, मैले अझै हेरेँ, अझै हेरिन्। मलाई त लाग्न थाल्यो ठ्याक्कै घरकी बुढीको जस्तो अनुहार परेरहिछिन्।
पर्न थाल्यो।
अझै नजिक आइन्, फेरि हेर्छिन्, लडाइँ चल्यो छ है केटा। मैले पनि हेरेँ। त्यसपछि फौजीको मन के को थामिन्थ्यो। अगाडि बढौँ। यता लडाइँ चल्यो छ, यता लडाइँ चल्यो छ, हेरे सही स्याउले बहिनी यताबाट आइरहेछिन्।
ए अँ।
स्याउ बोकेर नजिक गएँ, झ्याप्पै समाते।
ए
के झ्याप्पै समाते, दाँत त फुत्तै भुइँमा। कहानी त्यो यसो हेरेको त ढोकालाई समातेर पो मरेछु।
बाउ र छोराको कहानी एउटै।
यसो हेरे उतापट्टि बुढी सुतेकी, बिस्तारा सुतेर सपना बकिएछ केटाको त स्वात्तै। बुढीले जुरुक्क उठी, ए बुढा कहाँ जान्छौ भनी। ए बुढी।
उसको कानले त दाँत त ल हो भन्न त भएन, तर कुरो त्यतिखेर 2042 सालमा खस्या दाँत हो, सपनाले यहाँसम्म गर्छ हेर। कुरो बुझिस्, सपनाले के के गर्दो रहेछ।
हो बाबु हो।
हो, सपना पछाडि लाग्न हुन्न हेर केटा, धेरै बक्केलास्, धेरै बक्किने होस् कि भन्ने डर छ। मेरो त गयो।
मेरो त गएको छैन बाबु अझै।
हो, त्यही भएर धेरै नबक्के भनेको छु मैले तँलाई। छोड्दे, सपनाको कुरा यस्तै हुन्। त कामतिर लाग, अब म पनि काममा लाग्नुपर्छ। यत्र दिन बाहिर बस्यो, काम छैन, बर्बाद भयो, के के भयो, आफ्ना काममा लाग।